दृश्यमा बालबालिकाले तरकारीमा विषादी प्रयोग गरिरहेको देख्न सकिन्छ। विषादीबाट बच्न उनीहरूले कुनै सुरक्षित पहिरन र अन्य कुनै उपाय अपनाएका छैनन्। अधिकांश किसानको अवस्था यस्तै हो। विषादी प्रयोग गर्दा धेरै लापरवाही भइरहेको छ। विषादी छनौट, प्रयोग गर्ने विधि, सुरक्षित प्रयोग गर्ने उपाय, पर्खने अवधि केही पनि पालना भएको छैन।
किरा लाग्यो 3 दिनमा। अब सरहरू भन्नुहुन्छ कि 7 दिनमा, 7 दिनपछि छर्ने। अब 7 दिनमा त एकदम पुरा लगानी पनि किराले खाएर जान्छ।
दोकानमा जाँदाखेरि यही भन्छन्, एकदम तगडाभन्दा तगडा दिनुहोस्, त्यो किराहरू मर्नुपर्ने हो, अब हाम्रो यो उत्पादन राम्रो होस् भनेर त्यसरी डाइरेक्ट नै हाल्छन्।
त्यसैले यो अभियानको मुख्य उद्देश्य विषादी प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी र उपभोग गर्दा ध्यान दिनुपर्ने कुरा बुझाउने हो। प्राविधिक टोली स्थलगत रूपमा पुगेर प्रत्यक्ष तालिम दिइरहेको छ। कहिले, कसरी र कुन अवस्थामा विषादी प्रयोग गर्ने भन्ने बारे जानकारी दिइन्छ। किसानलाई विषादी छनौटदेखि प्रयोग गर्ने विधिसम्म सिकाइँदैछ। विषादी प्रयोग गर्दा मास्क, पन्जा, टोपी, चस्मा, बुट जस्ता सुरक्षा सामग्री अनिवार्य बनाइएको छ। विषादी प्रयोग गरेपछि हातमुख धुने, लुगा फेर्ने जस्ता व्यवहारिक उपायहरू समेत सिकाइन्छ।
हामीले कहाँ कस्तो अवस्थामा व्यापक रूपमा विषादीको प्रयोग भइराखेको अवस्था छ, त्यहाँ समन्वय गरेर हामीले यो जनचेतनामूलक कार्यक्रम गरिराखेका छौँ।
विषादीको छनौट कसरी गर्ने, अनि त्यसपछि विषादी प्रयोग गर्दा कसरी प्रयोग गर्नुपर्छ र सुरक्षित कसरी हुने, आफू र आफू कसरी सुरक्षित हुने र त्यो विषादी छरिसकेको प्रोडक्टलाई चाहिँ उपभोक्तासम्म पुर्याउँदाखेरि कसरी सुरक्षितसम्म पुर्याउने भन्ने कुराहरू हामीले चाहिँ त्यसमा सिकाउँछौँ।
रासायनिक विषादीको अत्याधिक प्रयोगले माटोको संरचना बिग्रन थालेको छ। उत्पादनमा अल्पकालीन लाभ भए पनि दीर्घकालमा माटोको उर्वरा शक्ति कम हुने, जैविक तत्त्वहरू नष्ट हुने, पानी सोस्ने क्षमता घट्ने जस्ता समस्या देखा पर्न थालेका छन्। त्यसैले किसानलाई विषादी प्रयोगको व्यापक प्रचार र तिनका सिकाइ आवश्यक छ।
यहाँका अधिकांश किसानहरू यो कृषि पेसाबाटै पलायन हुने अथवा उहाँहरू अल्प आयुमै मृत्युवरण गर्नुपर्ने कठिन अवस्था, एक प्रकारको डरलाग्दो भयावह अवस्था हामी देखिरहेछौँ। यो विषयमा राज्य पक्षबाट राज्य अलिकति संवेदनशील हुन जरुरी छ।
विषादी लगभग नछरिकन आफ्नो तरकारीहरू उमार्न सकेका छैनन्। अब यसको लागि राज्यबाट के हामीलाई सुविधा दिनपर्छ, एउटा कि माटो उपचार या बिउ बिजनहरू कीटाणु नरहित दिन पर्यो।
कृषि निर्देशनालयले आफ्ना मातहतका कार्यालयहरूसँग समन्वय गरेर प्रदेशका 12वटै जिल्लामा यो अभियान सञ्चालन गरेको हो। विषादी त चाहिन्छ, तर सावधानी पनि त्यत्तिकै जरुरी छ। अब माटो र स्वास्थ्य बचाउन जैविक विकल्प रोज्ने समय आएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मायादेवी गाउँपालिका, रूपन्देही।